भर्खरै कैलालीको लम्कीबाट 21 वर्षीय अमृता सापकोटालाई उद्धार गरी गुलरिया स्थित सेफ हाउसमा पठायो। गुलरिया नगरपालिकाबाट आएको बाल बालिका तथा महिला शाखा अधिकृत एकजना सुरक्षा गार्ड सहित एक छिमेकी दिदीले 21 वर्षीय अमृता सापकोटालाई गुलरिया स्थित सेफ हाउस लगेको दृश्य तपाईहरुले क्यामेरामा देखिरहनु भएको छ। कैलालीको लम्की स्थित पलपल होटलमा 2 हप्तासम्म एउटा कोठाभित्र राखेर बिहे गर्छु भनी ललाइ फकाइ गर्ने दोषी ठहरिएका 42 वर्षीय दीपक सिंह थापा मगर भने यतिखेर फरार छन्। 21 वर्षीय पीडित अमृता सापकोटा। गुलरिया नगरपालिकाको कार्यालय, श्री शिला शाहज्यू, महिला बालबालिका शाखा, गुलरिया नगरपालिका, बर्दिया। विषय उद्धार सम्बन्धमा। गुलरिया नगरपालिका वार्ड नम्बर 4 लक्ष्मीनारायण टोल बस्ने वर्ष 21 की अमृता सापकोटालाई कुनै दीपक थापा मगर ठेगाना नखोलेकोले ललाइ फकाई लगेर कैलाली जिल्लाको लम्की स्थित पलपल होटलमा अलपत्र छोडी गएको भन्ने समाचारबाट जानकारी भएकोले निज अमृता सापकोटालाई उद्धार गरी ल्याउने र सेवा केन्द्रमा राख्ने व्यवस्था मिलाइदिनु हुन अनुरोध छ। साथै उद्धारका लागि जाँदा आवश्यक अन्य जनशक्ति र आवश्यक व्यवस्थापन गर्ने काम समेत सदस्य सचिवको हैसियतले सम्पादन गर्नुहुन अनुरोध छ। मुक्तिनाथ यादव, नगर प्रमुख। यो निवेदनबाट पनि के कुरा प्रष्ट हुन्छ भने 21 वर्षीय अमृता सापकोटालाई 42 वर्षीय दीपक सिंह थापा मगरले ललाइ फकाई गरेर बिहे गर्छु भन्दै 2 हप्तासम्म कर्णालीको चिसापानीमा एउटा होटलमा राखे। त्यसपछि कैलालीको लम्की स्थित पलपल होटलमा राखे। अन्ततोगत्वा 42 वर्षीय दीपक सिंह थापा मगर फरार छन्।
आहा नेपाल टिभी।
नमस्कार, म हुँ मिलन विष्ट। तपाईँ हेर्दै हुनुहुन्छ Aaha Nepal TV, on the spot news, BS digital, Sara online TV, साथै बिबी अनलाइन टिभी। आज सम्पूर्ण सञ्चारकर्मीको टिम आज हामी उद्धारमा लागेका छौँ। हाम्रो पहिलो सफलता, त्यो पनि लकडाउनको बेलामा। गुलरिया नगरपालिका वार्ड नम्बर 4 बस्ने 21 वर्षीय अमृता सापकोटालाई केही साता अघि बर्दिया जिल्लामा बस्ने वर्ष 42 का दीपक सिंह थापा मगरले विवाह गर्छु भनेर ललाइफकाइ गरेर चाहिँ चिसापानी हुँदै लम्कीको पलपल होटलमा लामो समय त होइन, 2 हप्ता राखे। आज यी अलपत्र परेकी 21 वर्षीय अमृताका लागि सम्पूर्ण सञ्चारकर्मीको टिम एकबद्धता ढङ्गले चाहिँ यहाँ जम्मा भएका छौँ र महिला तथा बालबालिका शाखा गुलरिया नगरपालिकाबाट कर्मचारी पनि आउनु भएको छ, शिला शाहजी। आज यी नानीको उद्धारका लागि त्यसै गरी नानीको छिमेकी दिदी पनि आउनु भएको छ, सुरक्षाकर्मी पनि सँगै हुनुहुन्छ। यस्तो अवस्थामा चाहिँ आज उद्धार हुँदैछ, सेफ हाउस लाने तयारी हुँदैछ। हामी कुराकानीलाई अगाडि बढाउँछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर चाहिँ गुलरिया नगरपालिकाबाट आउनु भएको छ, यी बहिनीका लागि उद्धारका लागि आउनु भएको छ, त्यो पनि कोरोनालाई चिथोर्दै आउनु भएको छ।
हजुर।
अब के हुँदैछ अहिले?
हामीले अहिले तत्कालै उहाँलाई अब यो न्युज सुनेर उहाँलाई उद्धार गर्न आएको गुलरिया नगरपालिकाबाट। अनि हामीले लगेर अहिले तत्काल उहाँलाई सेफ हाउसमा उहाँ चाहिँ उहाँको मुद्दाहरू अब केसहरू टुङ्गो नलागुन्जेलसम्म हामी सेफ हाउसमा 45 दिनसम्म राख्छौँ र उहाँलाई सोधपुछ गरेर उहाँले के चाहनुहुन्छ होइन, अनि त्यो उहाँको अभिभावकलाई र उहाँलाई सोधेर हामी त्यो प्रक्रिया अगाडि बढाउँछौँ।
जस्तो तपाईँ त अहिले गुलरियाबाट आउनुभयो, बहिनीका उद्धारका लागि आउनुभयो, कानुनी बाटो छँदैछ। 42 वर्षीय दीपक सिंह थापा मगर जो दोषी ठहरिएका छन् अहिले फरार छन्। सेफ हाउसमा लगे पछाडि प्रक्रियागत ढङ्गले चाहिँ अगाडि बढ्नुहुन्छ।
हजुर।
उहाँलाई सोध्नुभयो के उहाँ के चाहनुहुन्छ, के सोध्नुभयो हजुरले?
उहाँलाई चाहिँ अब उहाँ गएर सोध्छौँ, उहाँले पनि अब जे होस् म त्यसलाई कारबाही नै गर्छु भन्ने हिसाबमा जानुभयो भने हामी त्योतिर पनि लाग्छौँ, त्यो कारबाहीको लागि लाग्छौँ।
कारबाहीको लागि त लाग्नुपर्छ नै होइन, 2 हप्तासम्म राख्नुपर्छ होटलमा।
उसलाई केटालाई पनि झिकाउँछौँ हामी, त्यहीँ बर्दियाकै बाँसगाडीको केटा हो, हामी पत्ता लगाएर पनि झिकाउँछौँ।
केटा बर्दियाकै हो भन्ने कुरा जानकारीमा आयो।
हजुर।
दर्शकवृन्द, पछिल्लो समयमा यस्ता घटनाहरूले प्रश्रय किन पाइरहेको छ? किन प्रहरी प्रशासनबाट पनि जुन हुनुपर्ने पहल भइरहेको छैन? महिला अधिकारकर्मी, मानव अधिकारकर्मी सम्पूर्णको टिमले किन यी कुराहरूमा खेलाची गरेको होला जस्तो लाग्छ हामीलाई। तर गुलरिया नगरपालिकाबाट स्वयं शिला शाहजी नै आउनुभएको छ। यस्तो कोरोनाको कहरमा पनि उद्धार हुँदैछ। 2 हप्ता अगाडि मात्रै यो घटना घट्यो। पलपल होटलमा जो कैलालीको लम्कीमा रहेको छ, दुईजना सँगै बसे, सँगै खाए, अन्ततोगत्वा केटा फरार। दीपक सिंह थापा मगर फरार छन्, घरमा उनकी श्रीमती छ, छोराछोरी छन्, तर 21 वर्षीय अमृताको भविष्य डामाडोल भएको छ। त्यस्ता नरपिचास, यौन पिपासु, नरभक्षकलाई कारवाही हुने या नहुने? तपाईँले आफ्नो मत कमेन्ट बक्समा छोड्नुहोला। सेफ हाउस तपाईँले लगिँदैछ क्यारे,
अब उहाँले फेरि मलाई लगाएर पछि म यहाँ आउन पाउँछु कि नै?
यो कुरा भनिदिनुहोस्। अब
उहाँको इच्छा, हामीले उहाँले जे भन्नुहुन्छ ठिक छ, म यहीँ बसेर काम गर्छु भनेर पहिला सेफ हाउसमा उहाँ लगाऊँ। उहाँको अभिभावकलाई पनि अभिभावकले ल्याउनु भन्नुपर्छ। उहाँ अभिभावकलाई पनि सोधेर उहाँसँगै दुइटालाई राखेर कुरा गरेर ठिक छ म यहीँ बसेर काम गर्छु भन्नुहुन्छ भने पनि यहीँ आउनुहुन्छ। म उहाँलाई के अरे त्यो केटालाई के अरे उस गर्छु, कारबाही गर्छु। उहाँ त्यो प्रक्रियामा जानुहुन्छ भने हामी कारबाहीतिर पनि लाग्छौँ। उहाँले जे भन्नुहुन्छ त्यही चाहिँ हामी गर्छौँ।
उहाँको गार्जियन किन आउनु भएन? खास
उहाँ यो कोरोनाको कारणले हामीले ल्याउन, हामी त ठाउँ ठाउँ घुम्ने मान्छे हो, उहाँलाई ल्याउन पनि गाह्रो।
असमर्थ हुनुभयो।
हामी त अब घुमिराखेका छौँ नि होइन, हाम्रो डर पनि उहाँलाई भयो होइन, त्यही कारणले पनि हामीले रिस्कमा ल्याउन सकेनौँ।
सेफ हाउसभित्र के के हुन्छ भनेर सोध्नु भएको थियो हजुरले, हो?
हजुर।
तपाईँ त्यो कुरामा तपाईँलाई अनभिज्ञता छ, डर लागिरहेछ हो?
हजुर।
के कुरामा डराउनु भएको छ हजुर?
अब खै के के हुन्छ, म के गर्ने हो, मलाई पैसा चाहिन्छ। म अब बच्चैदेखि काम गरेको, मलाई काम गरेर खान पर्छ, त्यही भएर हो।
यसलाई स्पष्ट पारिदिनु न, खासमा चाहिँ के हुँदो रहेछ
यो चाहिँ सेफ हाउसमा गएर अब तपाईँ बस्न पाउनुहुन्छ होइन, त्यो खाना लगाउनको तपाईँलाई भनौँ नास्ताको केही पनि पैसा पर्दैन। त्यहाँ 45 दिनसम्म बस्न पाइयो। त्यहाँ अब पैसा तपाईँको हातमा त पर्दैन होइन, तपाईँलाई चाहिने जे जे आवश्यक सामान हो त्यो चाहिँ पाउनुहुन्छ उहाँले।
सेफ हाउस त भन्नुभयो होइन, नगरपालिकाद्वारा सञ्चालित पनि भनिएको छ क्यारे।
हजुर हजुर।
त्यो सेफ हाउसमा कति जति छन् यस्ता पीडित, दुखी पीडितहरू?
यस्तो पीडित चाहिँ हाम्रो 12-13 जना हुन्छन् नै, कहिले 4-5 जना त्यो प्रक्रिया पुगाउँदै उहाँहरू त्यो अवधि पुगेर जानुहुन्छ। हामीले त्यो कारबाही अगाडि बढाएर त्यो पुरा भइसकेपछि जानुहुन्छ होइन।
हजुर,
त्यही भएर पनि हामीले अब 8-9 जना, 7-8 जना, 2-4 जना अब हेरेर अब सधैँ हुन्छ, कुनै बेलामा धेरै पनि बढ्छ, कुनैमा कम, कुनै महिनामा कम पनि हुन्छ।
त्यो सेफ हाउसभित्र रहे पछाडि चाहिँ यी नानी सुरक्षित छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो, त्यो कुरा नै हो होइन?
हजुर हजुर, एकदम एकदमै एकदमै।
लाखौँ दर्शकले हामीलाई देखेर संसारको हरेक कुनाबाट हेर्नुभएको छ। Aaha Nepal TV, on the spot news, BS digital, Sara online TV र बिबी अनलाइन टिभी। हामी एक ठाउँमा जम्मा भएका छौँ, अहोरात्र खटेका छौँ। 3 घन्टाको लामो पर्खाइपछि आज यी नानीलाई कैलालीको लम्कीबाट उद्धार गर्दैछौँ। उद्धारका लागि उद्धार गर्ने टिम आएको छ। बालबालिका तथा महिला शाखाबाट शाखा अधिकृत आउनु भएको छ, 2 जना सुरक्षाकर्मी पनि आउनु भएको छ, साथै बहिनीको छिमेकी दिदी पनि आउनु भएको छ। यो एकदमै सन्देशमूलक र सराहनीय काम पनि हो। कोरोनाको कहर छ, लकडाउन लम्बिएको छ, कोरोनाको न्यू भेरिएन्ट फर्म सक्रिय भएको बेलामा आफ्नो ज्यानलाई बाजी लगाएर भए पनि उहाँहरू आउनु भएको छ। यो कामका लागि हामी सबैको उहाँहरूप्रति एकदम हामी कृतज्ञ छौँ, उहाँहरूलाई साधुवाद दिन्छौँ। बहिनी, अन्त्यमा के भन्नुहुन्छ? तपाईँ स्वेच्छाले जान तयार हुनुभयो भने त
जान तयार छु, तर त्यो केटालाई चाहिँ कारबाही गर्न पर्छ।
त्यो कारबाहीका लागि तपाईँले आफ्नो ठुली मम्मीसँग बसेर होइन कारबाहीका लागि किटानी जाहेर दिनु पर्यो होइन र?
हजुर। हो।
अनि सेफ हाउसमा जानका लागि तपाईँ तयार हुनुभयो, खुसी हुनुहुन्छ होइन त?
हजुर। हजुर।
अन्त्यमा के भन्नुहुन्छ हजुरले?
हजुर, हजुरहरूले बर्दियाको चेलीलाई यो सूचना मार्फत जानकारी गर्नुभयो र हामीलाई यो यस्तो मौका दिनुभयो, जे होस् यहाँको लागि धेरै धेरै धन्यवाद। यस्ता कुराहरू सायद यो न्युजहरूमा ल्याइदिनु भयो भने धेरै चाहिँ हामीलाई त्यस्तो जानकारी भयो भने हामीले पनि त्यस्तो गर्ने मौका पाउँछौँ। यस्ता चेलीबेटीहरू कतै अन्यायमा केही अपराध केही त्यस्तोमा पऱ्यो भने पनि हामीलाई जानकारी हुन्छ। त्यसको लागि यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। गुलरिया नगरपालिकाबाट म हार्दिक धन्यवाद, बर्दियाकै तर्फबाट हार्दिक धन्यवाद गर्न चाहन्छु।
आफ्नो अमूल्य समय दिनुभयो र यहाँसम्म चाहिँ पाउ कष्ट पनि गर्नुभयो। Thank you so much बहिनी।
धन्यवाद।
राम्रोसँग जानु पर्यो हजुरले। अनि बाँकी कानुनी परामर्शका हिसाबमा चाहिँ कानुनी बाटो छँदैछ, कारबाहीका लागि हामी पनि तपाईँलाई सहयोग गर्नेछौँ। राम्रोसँग जानुहोस्, गाह्रो साह्रो पर्दाखेरि यहाँले फोन गर्न सक्नुहुन्छ। Thank you so much.
Thank you.
दर्शकवृन्द, तपाईँहरूले भर्खरै देखिसक्नुभयो एक चेलीको उद्धार हुँदैछ, 21 वर्षीय अमृता सापकोटाको। केही साता अगाडि 42 वर्षका दीपक सिंह थापा मगरले लडाइँ फकाई विवाह गर्छु भनेर प्रलोभन देखाएर होटलमा राखे, तर अन्ततोगतो फरार भए। तिनै चेलीलाई आज हामी सम्पूर्ण मिडियाका टिमका साथीहरू मिलेर उद्धार गर्दैछौँ। अब केही समयमा चाहिँ यी चेलीलाई बर्दियाको गुलरिया नगरपालिका नजिकै सेफ हाउस लगिँदैछ।